दर्शक मित्रहरू नमस्ते। एलबी छेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नयाँ नयाँ जानकारी र नयाँ नयाँ खबरहरूको साथमा तपाईहरुको माझमा उपस्थित हुने क्रममै आज पनि तपाईहरुको माझमा एउटा नयाँ खबरका साथ उपस्थित भएको छु। कृपया नयाँ नयाँ न्युज र नयाँ नयाँ जानकारीको लागि, नयाँ जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। आज पनि नयाँ खबरका साथमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। केदार घिमिरे माग्ने बुढा प्रबल जनसेवा श्रीबाट सम्मानित यस समाचार अथवा यस खबरलाई तपाईहरुको माझमा लिएर आइसकेको छु। यो खबर सिधा कुराबाट हामीले लिएका हौँ। चर्चित हास्य कलाकार केदार घिमिरे सरकारबाट सम्मानित भएका छन्। मेरी बासैबाट माग्ने बुढाको उपनामले चर्चित केदार प्रबल जनसेवा श्रीबाट विभूषित भएका हुन्। संविधान दिवसको अवसरमा घोषणा गरिएको विभूषण आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदान गरेकी हुन्। उनले सम्मानित हुँदा झनै उत्साही भएको बताउँदै कर्तव्य पथमा निरन्तर लाग्ने प्रण पनि गरेका छन्। प्रबल जनसेवा श्री विभूषित भएपछि केदारले खुसी व्यक्त गरेका छन् भने उनले नेपाल सरकारलाई धन्यवाद पनि व्यक्त गरेका छन्। सरकारले उनलाई कलाकारिताको क्षेत्रमा अमूल्य योगदान दिएको भन्दै सम्मान गरेको हो। सम्मानित भएपछि केदारले फेसबुकमा लेखेका छन्, यस्तै यस्तै अलिकति निहुरिन पाऊँ, छाती तन्काएर कसैका सामु घमण्ड नगरौँ, हँसाइरहन पाऊँ। प्रबल जनसेवा श्रीबाट विभूषित हुन पाएकोमा नेपाल सरकारलाई धन्यवाद। कर्तव्य पथमा निरन्तर लाग्ने प्रण गर्दछु। उनी सरकारी तर्फबाट सम्मानित भएपछि उनका सहकर्मीहरूले समेत उनलाई बधाई दिएका छन्। यो खबर सिधा न्युजबाट लिएका छौँ। पक्कै पनि यस्तै यस्तै खबरको लागि कृपया हाम्रो सँगै जोडिनुहोला। जस्तो लाग्छ सामग्री त्यस्तै कमेन्ट, सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला। यो खबरका साथ, यो सामग्रीका साथ तपाईँको माझबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।